मिकानिया माइक्रान्था मौन तर खतरनाक आक्रमणकारी बिरुवा हो। यसको स्वभाव, रासायनिक असर र माटोमा पर्ने प्रभावलाई बुझ्न अहिलेको समयमा धेरै महत्त्वपूर्ण छ। यो हरियो बोट सुरुमा आकर्षक देखिन्छ, तर वास्तवमा यो नेपालका जंगल, खेती र जैविक विविधताको लागि यो घातक आक्रमणकारी बिरुवा हो। यसलाई हामीले लहरे वनमारा भनेर पनि चिनिने गर्दछौँ। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। लहरे वनमारा, जसलाई माइल-ए-मिनेट झार पनि भनिन्छ, संसारकै छिटो बढ्ने झार मध्ये यो एक हो। यो एकै दिनमा 8 देखि 9 सेन्टिमिटरसम्म फैलिन सक्छ। यसले छिटै रुख चढ्छ, घाम रोक्छ अनि तल रहेका प्राकृतिक बोटबिरुवाहरूलाई मार्छ। यो नेपालको रैथाने बिरुवा भने होइन, यो दक्षिण अमेरिकाबाट आएको हो, तर अहिले नेपालभरि तराई, चुरे हुँदै पहाडतिर समेत फैलिएको छ। यो झार केवल छोपेर मात्र होइन, एलेलोप्याथिक मार्फत पनि अरू बिरुवालाई मार्छ। यसको पात र जराबाट निस्कने रासायनिक पदार्थहरूले वरिपरिको बिरुवा उम्रन र बढ्नमा बाधा पुर्याउँछ, जसका कारण यो धेरै भएमा यसको मुनि भएको जमिनमा नयाँ बोट उम्रन नै सक्दैन। माटोमा यसले ठुलो असर गर्छ। यसले माटोको जैविक स्वास्थ्य घटाउँदै लैजान्छ। यसले ओसिलो वातावरण मात्र राख्ने हुँदा अरू घाँस बोट पलाउन नै गाह्रो हुन्छ। किसानका लागि यो ठुलो समस्या भएको छ। धान, मकै, तरकारी सबै बालीमा यसले आक्रमण गर्छ। वस्तुभाउहरूलाई खाने घाँस नै हराउँछ। संरक्षण क्षेत्रका लागि त अझै यो झार खतरनाक छ। अहिले नेपालका धेरै वन्य क्षेत्रहरूमा यसको असर भयानक बन्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज, कोशीटापु राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका संरक्षण क्षेत्र यसले घेरेको छन्। प्राकृतिक घाँस हराएपछि गैंडा, हरिण, खरायो जस्ता जनावरहरूको खाना भने कम भएको छ। रुखहरू ढाकिँदा चराहरूको वासस्थान भने हराएको छ। यसरी हेर्दा यो केवल एउटा झार नभई पुरै वन्य पारिस्थितिकी प्रणालीका लागि एउटा खतराको घन्टी हो। तर यसलाई रोक्ने उपाय भने के छ त? नियमित रूपमा काटेर यस झारलाई हामीले हटाउन सक्छौँ र यस्ता काटिएका झारहरूलाई हामीले यसलाई सङ्कलन गरेर कम्पोस्ट मल पनि बनाउन सक्छौँ। यस्ता आक्रमणकारी झारहरू र यसको बारेमा जनस्तरमा जनचेतना फैलाउन सक्छौँ। नेपालका धेरै गाउँ समुदाय अहिले सामूहिक रूपमा यसको विरुद्ध अभियानहरू चलाइरहेका छन्। मिकानिया माइक्रान्था मौन तर खतरनाक आक्रमणकारी बिरुवा हो। तर यदि हामी सबैले हातेमालो गर्यौं भने हाम्रो जंगल, हाम्रो खेती र हाम्रो जैविक विविधता सुरक्षित राख्न सक्छौँ।